भने कस्तो हुन्छ भनेपछि, अनि म बारम्बार परेको हप्ता तपाईँलाई सम्झाउनु कारण के भन्छ,
अर्को चाहिँ अर्को ऊ अस्तिको ऊ चाहिँ सम्झेको थिएँ।
यता पढ्दै राख्नुपर्छ।
हामी के गर्छौँ, कतिपय समय वचन सुन्छौँ होइन, अनि त्यसलाई चाहिँ अनि शनिबारै हामी कहिले बिर्सिन्छौँ नि त।
लेखेको छु।
लेखेर मात्र हुन्छ त।
तर भन्नु खोजेको के हो भने चाहिँ हामीले जब वचन सुन्छौँ भने
ज्योति।
म पनि एकैछिनमा बिर्सिन्छु।
त्यसलाई चाहिँ हामी मनन गर्न आवश्यकता छ त्यो हप्तौँभरि क्या। जस्तै जुन पदहरू म दिन्छु त्यो पदलाई घरमा गएर तपाईँको टाइम भयो बेला पढ्ने।
त घाउ भए त आफैले खाएको।
जस्तै मैले वचन
उसको नि आयो।
यो पालि चाहिँ पढेन मैले, अस्तिको पालि।
प्रचार गरेँ, ध्यान दिनुहोस् है, जस्तै मैले कुनै पद तपाईँलाई दिइरहेको छु भने कि साँच्चै त्यो पद अनुसार होइन हाम्रो पास्टरले प्रचार गरेको छ कि छैन त होइन।
गर्छ।
अनि किनभने हामीले एक अर्कालाई सच्याउन आवश्यकता छ। यदि हामी बाइबलदेखि बाहिर गएर कुनै कुरा हामी गर्छौँ भने त्यो चाहिँ रङ हो है, त्यो चाहिँ गलत हो। त्यही भएर हामी बाइबलदेखि कहिले पनि बाहिर जानु हुँदैन प्रियहरू।
छैन घमरा।
हामी बाइबलमै रहेर, बाइबलभित्रै रहेर प्रभुको वचनलाई सिक्न आवश्यकता छ। हामी प्रत्येक কথা सिक्छौँ, किन?
आमेन।
किनभने हामीले सिक्न आएका मानिसहरू हौँ। हामी संसारमा रहन्जेल परमेश्वरको वचन सिक्न आवश्यकता छ।
तातो ज्वरो आएको छ कि तातो छ कि
त्यही भएर येशू ख्रीष्टले भन्नुभयो, म संसारको ज्योति हुँ, तिमीहरू के हो?
दबाई खानु।
ज्योतिका सन्तानहरू हौ होइन।
संसार
हाम्रो पिता ज्योति हुनुहुन्छ, हामी ज्योतिका सन्तानहरू हौँ होइन।
संसार
त्यो भन्नुभएर मेरो हुन्छ प्रभुलाई महिमा भएको होस्। आजको वचनमा हामी जानेछौँ। अनि हामी सबैजना पहिलो कोरिन्थीको पुस्तक 11 अध्याय, सरी 12 अध्यायको 12 पदमा हामी पढ्छौँ।
तिमीलाई 12 अध्यायको 12 पद।
12 पद, हजुर। यहाँ के छ? अनेक अङ्ग एउटै शरीर भन्ने शीर्षक दिएको छ। अनेक अङ्ग भन्नाले धेरै अङ्गहरू छन् तर एउटै शरीर भनेर शीर्षक दिएको छ।
एउटै शरीर।
भन्नुको अर्थ एउटा शरीरमा चाहिँ के छ? धेरै अङ्गहरू छन् होइन। हात छ, खुट्टा छ, ध्यान दिउँ है नानीहरू, औँला छ, टाउको छ, आँखा, नाक, कान, घाँटी सब छ।
पहिलो कोरिन्थी हो
पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायको 12 पद होइन।
12 पद।
त्यहाँ के छ एमबिएसमा?
यसमा किनकि एउटै शरीर धेरै अङ्गहरू, धेरै अङ्गहरू।
शीर्षक एउटै शरीर धेरै अङ्गहरू। पढ्नु त।
किनकि यस जस्तो शरीर एक छ र त्यसका धेरै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ, ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ।
आमेन।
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 पढेको वचन प्रभुले आशिष दिनु भएको होस्। धेरै अङ्गहरू छन् तर शरीर चाहिँ एउटा हो। जब यो शरीर पुरै हुन्छ भने तब के हुन्छ? यो एउटै शरीर हुन्छ। धेरै अङ्गहरू मिलेर एउटा शरीर हुन्छ। ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ होइन। ख्रीष्ट किनकि एउटै शरीर, किनकि शरीर एउटै हुन्छ तर त्यसका अङ्गहरू धेरै हुन्छन्। शरीर त एउटै हो नि त होइन, तर अङ्ग मात्रै धेरै हुन् क्या। शरीर एउटै हो, रुख एउटा हुन्छ है, कहिले पनि ध्यान राख्नु, रुख एउटा हुन्छ, त्यसका हाँगाहरू चाहिँ धेरै हो, तर पनि त्यो एउटा रुख सिङ्गो रुख हो नि त। भने चाहिँ गरी शरीर चाहिँ एउटा हो तर त्यसका कार्यहरू चाहिँ धेरै छन्, हुन्छन्। अनि त्यस एउटा शरीरमा सबै अङ्गहरू धेरै भए तापनि एउटै शरीर हुन्। ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ। आमेन।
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 किनकि चाहे हामी यहुदी हौँ, चाहे ग्रिक हौँ, चाहे हामी कमारा हौँ, चाहे हामी स्वतन्त्र हौँ, चाहे हामी सबै एउटै आत्माद्वारा एउटै शरीरभित्र बप्तिस्मा भयौँ र सबैलाई एउटै आत्माबाट पिउन दिएको छ। आमेन।
आमेन।
सबैलाई एउटै, तिमी जोसुकै किन नहौ होइन, तिमी जस्तो सुकै मानिस किन नहौ, सबैलाई चाहिँ के गरेको छ?
यता बस्नु नताछ ज्वरो।
एउटै दिएको छ। भन्नुको अर्थ हामी चाहिँ ख्रीष्टका शरीरका अङ्गहरू हौँ। आमेन। हामी
आमेन।
आमेन।
चाहिँ ख्रीष्टका शरीरका अङ्ग, ख्रीष्ट चाहिँ शरीर हुनुहुन्छ, ख्रीष्ट चाहिँ एउटा शरीर हुनुहुन्छ, हामी त्यसभित्र भएका अङ्गहरू हुन्। पाउलले चाहिँ के भन्न खोजिरहेका छन् भन्दा आज पहिलो कोरिन्थी 12:12 पदमा चाहिँ मण्डलीको सम्पूर्ण स्वरूप र प्रत्येक सदस्यको भूमिकाको बारेमा विचार गर्दछन्। र यो पदले हामीलाई एउटा महत्त्वपूर्ण सत्यता सिकाउँछ कि हामी सबै ख्रीष्टको शरीरका अङ्गहरू हौँ र एक भएर जोडिएका छौँ। आमेन। हामी चाहिँ ख्रीष्टका के हौ?
आमेन।
हामी सबै ख्रीष्टको शरीरका सदस्यहरू हौँ, एक भएर हामी जोडिएका छौँ।
जोडिएको
तपाईँले रोमी 12:12 पढ्नुहोस् त, के भनेको छ रोमी 12:12
रोमीको 12:12।
एकछिन,
उहाँबाट नै सारा शरीर प्रत्येक जोर्नीद्वारा जोडिएका र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुने र प्रेममा वृद्धि हुँदै जानेछ।
हरेक अङ्गको नाप मुताबिक प्रभावकारी काम अनुसार हरेक जोर्नीको सहायताद्वारा टम्म मिलेर एकअर्का साथ बाँधिएर प्रेममा आफ्नै उन्नति गर्नका निम्ति शरीरको वृद्धि गर्दछ। आमेन। यो पदले चाहिँ हामीलाई त्यो कुरा सिकाउँछ।
आमेन।
हामी चाहिँ के हौँ? ख्रीष्टका अङ्गहरू हौँ। ख्रीष्ट चाहिँ हाम्रो शरीर हुन्छ। मुख्य कुरा एक शरीर धेरै सदस्यहरू। प्रेरित पाउलले मण्डलीलाई बुझाउने मानवीय शरीरको उदाहरण दिनुभएको छ। जस्तै शरीरमा के के हुन्छ? हात हुन्छ, खुट्टा हुन्छ, आँखाहरू हुन्छ, नाक, कान आदि धेरै अङ्गहरू हुन्छन्। आफ्नो स्वरूप र आफ्नो काम सहित आँखाले के गर्छ? हेर्छ। कानले के गर्छ? सुन्छ। हातले के गर्छ? छुन्छ। मतलब स्पर्श। जस्तै ए छोयो भने के हो? यो काठ हो भन्ने हामी थाहा पाउँछौँ, होइन? नाकलाई छोयो भने शरीरले नाक हो भन्ने कुराहरू चाहिँ हामी थाहा पाउने काम गर्छौँ। हरेक अङ्गले आफ्नो विशेष काम गर्छ, जसले गर्दा सारा शरीर ठिकसँग काम गर्न सक्छ। त्यसै गरी मण्डलीका विश्वासीहरूको समुदाय हो, जसमा विभिन्न वरदान र भूमिका हुन्छन्। कतिले आराधनामा नेतृत्व गर्दछ, होइन र? कतिले नानी हो, यहाँ ध्यान गर मतिर। कतिले जस्तै विश्वासी धेरै भए तापनि शरीरमा चाहिँ उनीहरूको काम के हुन्छ? फरक फरक हुनसक्छ। कसैको चप्पल मिलाउने काम हुनसक्छ, त्यो परमेश्वरले उनीहरूलाई के दिनुभएको हुन्छ? वरदान दिनुभएको हुन्छ। कसैको प्रार्थना गर्ने वरदान हुन्छ, कसैको सुसमाचार सर्ने, अनि कसैको चाहिँ आराधनामा नेतृत्व गर्ने कार्य हुनसक्छ, होइन र? जस्तै सङ्गतिहरूमा अनि वर्सिपहरूमा चाहिँ नेतृत्व गर्ने हुनसक्छ, आराधनामा नेतृत्व गर्दछ। कतिले गीत गाउँछन्, होइन? परमेश्वर असल भोकल दिनुभएको छ, उनीहरूले परमेश्वरको गीत गाएर परमेश्वरको महिमा गर्न सक्छ, होइन र? न कतिले गीत गाउँछन्, अरूले विभिन्न सेवकाइमा हातेमालो गर्न सक्छ। जस्तै एउटा पास्टर, एउटा शिक्षक, एउटा एल्डर, डिकनको काम के छ? उसले के गर्न सक्छ? हरेक कार्यमा एउटा विश्वासीले चाहिँ जस्तै क्रिसमस आएको, मलाई ध्यान दिनु, त्यो जस्तै क्रिसमस आउँछ त्यति बेला हामी विश्वासीले के गर्न सक्छौँ? मण्डली भवन सजाउन सक्छौँ, होइन र? अनि त्यो वरिपरि भएका फोहोरहरूलाई सफा गर्न सक्छौँ। अनि के हुन सक्छ अरू कुरा भनेपछि परमेश्वरले विभिन्न मानिसहरूलाई विभिन्न कार्यहरू दिनुभएको छ। त्यसै गरी जसरी शरीर एउटा हो, अङ्ग धेरै छन्, र त्यसै गरी ख्रीष्ट पनि एउटा हुनुहुन्छ। हामी चाहिँ ख्रीष्टका शरीरका अङ्गहरू हौँ, होइन? उहाँ चाहिँ हाम्रो के हुनुहुन्छ? हामी चाहिँ ख्रीष्टका सँग। मण्डली के हो? ख्रीष्टको शरीरको अङ्ग हो। मण्डली चाहिँ ख्रीष्टको शरीरको अङ्ग हो। तपाईँ कान हुन सक्नुहुन्छ होला, म नाक हुन सक्छु, होइन? अर्को विश्वासी हात हुन सक्छ, होइन? जस्तै एउटा विश्वासीलाई परमेश्वरले मण्डली एउटा सिङ्गो मण्डली के हो? ख्रीष्ट हो। यदि एउटा पनि विश्वासी मण्डलीमा आएन भने, कहिले पनि एउटा हात छुटेर फालियो भने त्यो शरीर पुरा भयो। हामी सोच्छौँ, कति विश्वासीले के सोच्छन्, ए आज मण्डलीमा जाँदा के फरक पर्छ, ए थोरै विश्वास छ नजाउँ त्यहाँ, ए त्यहाँ हुन्न, होइन। त्यो बाइबलले के भन्छ कि तिमीहरू चाहिँ ख्रीष्टका शरीरका अङ्गहरू हौ भनेर बाइबलले हामीलाई भनिरहेको छ। त्यसै हामी एकजना पनि हामी जानेन भने त्यो शरीर पूर्ण भएन। जस्तै एउटा औँला पनि भएन भने त्यो शरीर पूर्ण भएन नि त, होइन? एउटा शरीर भनेपछि एउटा शरीर हुनको निम्ति टाउकोमाथि टाउको हुन आवश्यकता छ, आँखाको माथि आँखा हुन आवश्यकता छ। शरीरमा चाहिने जति अङ्गहरू हुन्छन् त्योभन्दा धेरै नै त्यो ठिकैको परमेश्वरले जति बनाउनु भएको छ त्यति भएर एउटा सिङ्गो शरीर हुन आवश्यकता छ। त्यसै गरी ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ। हामी चाहिँ ख्रीष्टका शरीरका अङ्गहरू हौँ। हातेमालो गर्न सक्छौँ। हामी सबैले परमेश्वरले दिनुभएको वरदान प्रयोग गरेर एकअर्काको कमी पुरा गर्न सक्छौँ, होइन र? जस्तै हाम्रो फिलिप सरले हामीलाई के गर्नुहुन्छ? आराधनामा नेतृत्व गर्नुहुन्छ, होइन? हरेक कार्यमा नेतृत्व गर्नुहुन्छ। जस्तै अब सामानहरू ल्याउन, यताउता गर्न उहाँले अनि हाम्रो सम्पूर्ण आर्थिक कुराहरूमा उहाँले यहाँ सहायता गर्नुहुन्छ। अनि हामी के गर्न सक्छौँ? उहाँलाई सहायता गर्न सक्छौँ। जस्तै कुनै कार्य के सामान ल्याउँदै गर्दा चाहिँ हामी उहाँलाई भन्न सक्छौँ, अनि हुन्छ म पनि जान्न सक्छु, होइन? उहाँलाई हामी सघाउन सक्छौँ। अनि जस्तै क्रिसमसको कार्यक्रममा उहाँले जुन सामग्री किन्दै गर्दा हामी उहाँलाई सघाउन सक्छौँ, अनि अरू कार्य गर्न सक्छौँ। मण्डलीको काम गर्दै गर्दा उहाँलाई सघाएर भनेपछि हामी एक अर्काको कमीलाई कसरी पुरा गर्न सक्छौँ? सहायता गरिकन, होइन?
अनि सहायता गरिकन। यदि मैले गीत गाउने छु भने म के अर्को साथीले के गर्न सक्छ? गिटार बजाइदिन सक्छन्, होइन र? मादल बजाइदिन सक्छौँ, होइन? भनेपछि हामी एकअर्काको कमीलाई पुरा गर्न त्यसरी हामी पुरा गर्न सक्छौँ। भूमिका फरक भए पनि हामी सबै मिलेर ख्रीष्टको एउटै शरीर बन्न सक्छौँ। आमेन।
आमेन।
भूमि हातको काम के हो? के हो हातको काम? हातले के गर्छ? खाने कार्य गर्छ, कामहरू गर्छ।
खाने कामहरू गर्छ।
खुट्टा के काम? हिँड्ने। म खुट्टाले भन्दा मैले हिँडेर चाहिँ खाना ल्याइदिनु पर्ने, म हिँड्दिनँ भनेपछि के हुन्छ, होइन? के होला भन्नु त? खुट्टाले म हिँड्दिनँ भनेपछि के होला?
कामै हुँदैन, कामै हुँदैन, खुट्टा काम
खुट्टा काम हिँड्ने हो, हिँड्ने हो। अनि हामीलाई खडा गर्ने काम म गर्दिनँ यसलाई, यसलाई खडा मेरो खुट्टाले म खडा गर्नु होइन। अनि आँखा काम के हो? हेर्नु हो। म हेर्दिनँ भनेपछि के होला? आँखाले म हेर्दिनँ, अब यसलाई हेरिदिनु पर्ने, शरीरलाई खुसी बनाइदिनु पर्ने, मेरो मैले हेरेर चाहिँ हेर्दिनँ भन्यो भने के होला? होइन नि। प्रत्येक भूमिका फरक भए तापनि हामी चाहिँ ख्रीष्टको एक शरीर बन्न सक्छौँ। कसरी बन्न सक्छौँ? आफ्नो काम गरेर। कानले काम सुन्ने काम गर्छ, कानले सुन्ने काम गर्छ, मुखले खाने काम गर्छ, होइन? भनेपछि हामी त्यस्तो गर्न सक्छौँ। पहिलो कुरा हामी के हेऱ्यौँ? एक शरीर धेरै सदस्य हो, होइन? र दोस्रो कुरा धेरै सदस्य तर ख्रीष्टमा एक। हामी धेरै सदस्य तर ख्रीष्टमा एक। शरीरमा धेरै भाग भए पनि शरीर एउटै हुन्छ। त्यस्ता गरी वरदान र बोलावट फरक भए पनि ख्रीष्टमा हामी एकै हौँ। ख्रीष्ट नै टाउको हुनुहुन्छ, अर्थात् शिर हुनुहुन्छ, जसले हामीलाई क्रुसमा उद्धार गर्नुभयो र पवित्र आत्माद्वारा हामीलाई जोड्नुहुन्छ। आमेन।
आमेन।
हाम्रो मिलाप कोद्वारा मिलाप भएको छ? ख्रीष्ट येशूद्वारा। जसरी आदम र हव्वाले अदनको बगैँचामा के गर्नुभयो? पाप गर्नुभयो र त्यो परमेश्वरप्रतिको हाम्रो मिलापलाई के गरिदिनु भयो? तोडिदिनु भयो। ख्रीष्ट येशूले आएर चाहिँ त्यो मिलापलाई पुरा गर्नुभयो। आमेन। ख्रीष्ट येशूले चाहिँ त्यसलाई पुरा गर्नुभयो।
आमेन।
त्यस्तै गरी वरदान र बोलावट पनि फरक भए पनि ख्रीष्टमा हामी एकै हौँ। ख्रीष्ट शिर हुनुहुन्छ, जसले हामीलाई क्रुसमा उद्धार गर्नुभयो र पवित्र आत्माले हामीलाई जोड्नुभयो। जब हामी प्रेम गर्छौँ, सेवा गर्छौँ र एक आपसमा मिलेर बस्छौँ र त्यो ख्रीष्टको प्रेम र अनुग्रहको कारणले हो। आमेन। जब हामी एकअर्कालाई प्रेम गर्छौँ, सेवकाईमा अगाडि बढ्छौँ अनि एक आपसमा मिलेर बस्छौँ भने त्यो चाहिँ हामी आफैबाट होइन, ख्रीष्टले गर्दा हो।
आमेन।
आमेन। येशू ख्रीष्टले गर्दा हो, ख्रीष्टको अगापे प्रेमले गर्दा हो। ग्रिकमा गएर अगापे भन्ने शब्द प्रयोग, यसको अर्थ हुन्छ परमेश्वरले त्यो अगापे प्रेमले गर्दा चाहिँ हामीले एक अर्कालाई प्रेम गर्ने सम्भव भएका छौँ, एकअर्काप्रति मिलाप गर्ने सम्भव भएका छौँ, सेवा गर्नप्रति ख्रीष्टको प्रेमले हामीलाई बाध्य बनाउँछ। होइन, मण्डलीमा आउनु बारम्बार भन्छौँ, ख्रीष्टको प्रेमले हामीलाई बाध्य बनाउँछ मण्डलीमा आउनु। हामी सधैँ सम्झाउनुपर्छ कि हामी सबै ख्रीष्टको एउटै शरीरका सदस्य हौँ र एक अर्कालाई प्रेम र आदर गर्न बोलाएका छौँ। आमेन।
आमेन।
के गर्न बोलाएका रहेछौँ अरे?
आमेन।
हामी के गर्न बोलाएका रहेछौँ?
प्रेम र आदर गर्न।
हामी आदर गर्न बोलाएका रहेछौँ। ए त्यो विश्वासीलाई भेटिहाल्दैन, ए त्यो विश्वासीले दशांश हाल्दैन, त्यस्तो गरेर हो आएका हौँ, कसैको न्याय गर्न आएका रहेछौँ। बाइबलले भन्छ हामी उनीहरूको प्रेम र आदर गरेर बोलाएका छौँ, प्रेम र आदर गर्न बोलाएका छौँ। हो त्यो भाइ म एउटा साँचो प्रेमले के गर्छ? अनगन्ती पापलाई के गर्छ? ढाकिदिन्छ भनेर बाइबलले भन्छ। त्यो भाइको मुखमा कालो लागेको छ, मलाई ध्यान दिनु है, त्यो भाइको मुखमा कालो लागेको छ भने ए हे मुखमा त कालो लागेको रहेछ, हाँस्नुको सट्टा त होइन, प्रेम साथ तपाईँको मुखमा हेर्नुहोस् त कहाँबाट कालो लागेको, आउनुहोस् त म पोछिदिन्छु भन्नु राम्रो कि ओहो त्यहाँ त कालो लागिरहेको रहेछ, कालो पो लागिरहेको रहेछ भन्नु राम्रो कि आउनुहोस् साथी तपाईँको त यहाँ के भएर कालो लाग्यो, आउनुहोस् म पोछिदिन्छु। त्यसले के गर्छ? ख्रीष्टको प्रेमलाई झल्काउँछ। आमेन।
आमेन।
कसैलाई दोष लगाउनुको साटो हामी के गर्छौँ? उसलाई प्रेम साथ जित्न सक्छौँ, होइन र? प्रेम साथ उसलाई पोछिदिन सक्छौँ अनि उसलाई भन्न सक्छौँ तपाईँको त यहाँ केही फोहोर लागेको छ, तपाईँ सफा गर्नुहोस्, होइन, तपाईँ सफा गर्नुहोस् भनेर हामी के गर्न सक्छौँ? त्यो मानिसलाई बताउन सक्छौँ, त्यो मानिसलाई बताउन सक्छौँ। अनि पहिलो कुरा एक शरीर धेरै सदस्य, धेरै सदस्य तर ख्रीष्ट एक हुनुहुन्छ। र अर्को कुरा चाहिँ हामी ख्रीष्टको शरीरका अङ्गहरू हौँ। आमेन। हामी ख्रीष्टका शरीरका अङ्गहरू।
आमेन।
पहिलो कोरिन्थी 12:27 भन्दछ, पढौँ त 12:27। जब तिमीहरू ख्रीष्टको शरीर हौ र एक अर्का चाहिँ एक एक गरी चाहिँ अङ्गहरू। आमेन। अब तिमीहरू ख्रीष्टको शरीर हौ र एक एक गरी चाहिँ अङ्गहरू हौ भनेर चाहिँ हामीलाई यहाँ बताएको भन्दछ कि तिमीहरू ख्रीष्टको शरीर हौ र हरेकजना त्यसको एक भाग हो। यसले हामीलाई सम्झाउँछ कि ख्रीष्टको शरीरको हरेक सदस्य अनमोल छ। हेर्नुहोस् त के छ अरे, सबै मानिसको मूल्य चाहिँ छ, यो अनमोल छ। अनि यसले हामीलाई सम्झाउँछ कि ख्रीष्टको शरीरको हरेक सदस्यको अनमोल छ। ख्रीष्टमा हामी सबै अनमोल छौँ। मण्डलीका प्रत्येक विश्वासी चाहिँ मूल्यवान छ, मूल्यका छन्। हामी यो नसोचौँ कि ए त्यसको मूल्य होइन, हामी ख्रीष्टको सबै, चाहे त्यो पास्टर, शिक्षक, हामी ख्रीष्टको नजरमा एक समान छौँ। होइन, ख्रीष्टको नजरमा ख्रीष्टले कहिले पनि यो हेर्नुहुन्न कि यो मानिस धर्मी, यो मानिस पापी, यो त यो पास्टर हो, यो शिक्षक होइन। हामी ख्रीष्टको नजरमा एक समान छौँ र हामी उहाँको नजरमा मूल्यवान छौँ। आमेन। हामी उहाँको नजरमा मूल्यवान छौँ। कुनै भाग महत्त्वहीन छैन। शरीरको कुनै भाग महत्त्वहीन छ र? ए एउटा हात नभए पनि हुन्छ भन्न सकिन्छ? होइन भने कतिको समस्या हुन्छ? बेसी ध्यान देऊ, कतिको समस्या हुन्छ। एउटा हात भएन भने, एउटा हात पुरै हात भयो भने कति गाह्रो हुन्छ होइन? एउटा मात्रै खुट्टा भयो भने लाग्न सक्छ, सामान्य त लाग्न सक्छ, एउटा आँखा भएन भने त एउटा आँखा चाहिँ देख्छु नि त, तर पनि दुईवटा आँखा भए जस्तो एउटा आँखा हुँदैन नि त, होइन? भने चाहिँ गरी प्रत्येक शरीरको के छ, त्यो चाहिँ महत्त्वहीन छैन, महत्त्व छ त्यसको। ए एउटा औँला भएन भने मेरो दुईवटा मात्रै औँला भयो भने हुन्छ, होइन, पाँचवटै औँला भयो भने मुठी हुन्छ, होइन र? तिनवटा औँलाले मुठी हुन्छ त? होला त मुठी हुँदैन नि त, होइन? पाँचवटै औँलाले मुठी हुन्छ, सामान पक्रिन सजिलो हुन्छ, हरेक कुरा गर्न। भनेपछि प्रत्येक शरीरको महत्त्व छ। भने गरी मण्डलीमा पनि सम्पूर्ण मानिसको चाहिँ त्यति नै महत्त्वपूर्ण छ। जति पास्टरको भूमिका छ त्यति विश्वासीको पनि भूमिका छ, होइन? जति शिक्षकको भूमिका छ त्यति विश्वासीको पनि भूमिका छ यस मण्डलीमा। अनि प्रत्येकको भूमिका चाहिँ महत्त्वपूर्ण छ। ए म चाहिँ एउटा विश्वासी त हो, उहाँ चाहिँ पास्टर हुनुहुन्छ, उहाँको मूल्य धेरै होला ख्रीष्टमा, होइन? ख्रीष्टमा हामीको मूल्य एक समान छ, होइन? ख्रीष्टमा चाहिँ हामी एक समान छौँ। जस्तै हात बिना खान सकिँदैन, होइन र? भने चाहिँ खुट्टा बिना हिँड्न सकिँदैन। हरेक भागको आवश्यकता छ, सबै मिलेर मात्रै शरीर पूर्ण हुन्छ। त्यसैले हामीले आफ्नो वरदान र भूमिकालाई मूल्य दिनुपर्छ। मण्डलीमा विश्वासपूर्वक सेवा गर्नुपर्छ, अरू सदस्यलाई आदर र प्रेम गर्नुपर्छ र मिलेर ख्रीष्टको शरीरमा निर्माण गर्नुपर्छ। हामी सबै ख्रीष्टका एउटै शरीरका अङ्गहरू हौँ। वरदान र भूमिका फरक भए पनि हामीले प्रेम गर्नुपर्छ, सहकार्य गर्नुपर्छ अनि ख्रीष्टको शरीरलाई सम्पूर्ण बनाउनुपर्छ। हामी प्रत्येकजना अनमोल छौँ र एकअर्का बिना पूर्ण मण्डली बन्न सक्दैन। आमेन। मैले अघि नै भनेँ नि त, होइन?
आमेन।
हामी एकअर्का बिना कहिले पनि मण्डली पूर्ण हुन सक्दैन। अहिले त हामी कतिजना छौँ, हाम्रो जतिजना पनि हामी सम्पूर्ण विश्वासी आउनुभयो भने तब मात्रै हामी पूर्ण हुन्छ, होइन? एउटा मण्डली पूर्ण हुन्छ। जस्तै जब ख्रीष्ट आउनुहुन्छ तब चाहिँ हाम्रो मण्डली पूर्ण हुनेछ, होइन? पूर्ण हुन्छ। हामी ख्रीष्टसँग जानेछौँ। हामी चाहिँ ख्रीष्टका शरीरका अङ्गहरू हौँ। त्यो कुरालाई हामी कहिले नबिर्सौँ। अनि यो नसोचौँ कि ओहो मेरो महत्त्व केही पनि छैन है, मैले त खाने मात्रै काम गर्छु हातले, यो नसोचोस् कि मैले खाने मात्रै काम गर्छु, मेरो अरू केही काम छैन, नसोचोस्। खुट्टा भएन भने मैले त केही गर्न सक्दिनँ होला भन्ने नसोचोस्। उसको पनि त्यत्तिकै महत्त्व छ जति खुट्टाको छ। आमेन। जति पास्टरको महत्त्व छ त्यति विश्वासीको पनि महत्त्व छ, जति शिक्षकको महत्त्व छ त्यति एल्डरको पनि महत्त्व छ। भनेपछि हामी सबैको चाहिँ मण्डलीमा महत्त्वपूर्ण भूमिका छ। हो, वरदान फरक फरक होला, कसैलाई गाउने वरदान होला, कसैलाई आराधना गर्ने वरदान होला, कसैलाई चप्पल मिलाउने वरदान होला, कसैलाई साफसफाइ गर्ने वरदान होला, होइन? आफ्नो आफ्नो सेवकाई छ, भूमिका छ। परमेश्वरले सेवा गर्नको निम्ति एउटा माध्यम दिनुभएको छ। तर पनि यो पोछा लगाउने यो नसोच कि पास्टरभन्दा म तुच्छ छु भन्ने कुरा उसले कहिले पनि नसोचोस्, होइन? किनभने ख्रीष्टको नजरमा हामी के छौँ? मूल्यवान छौँ। ख्रीष्टको नजरमा हामी मूल्यवान छौँ। आजको वचनद्वारा यही सिकाउन चाहन्छु कि हामी ख्रीष्टमा के छौँ? पूर्ण छौँ। ख्रीष्ट बिना हामी अधुरो छौँ। हामी ख्रीष्टमा भयौँ भने शरीर एउटै छ, अङ्ग धेरै छन्, ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ। हामी ख्रीष्टका अङ्गहरू हौँ। अनि यो कुरा नबिर्सौँ, ख्रीष्टले चुन्यो त्यो अङ्ग त्यहाँ गएर पुरा गर्नुभयो, कहिले ख्रीष्टमा गएर हामी रगत बगाइकन चाहिँ सम्पूर्ण अङ्गलाई चाहिँ हामीले पुरा गर्नुभयो। आमेन।
Amen.
आमेन।
त्यो वचनलाई चाहिँ त्यो वचनको आशिष।